सन्दीप लामिछानेलाई नेपाल सरकारले भिजा किन दिएन? सूर्य ग्रहको महादशामा शनि ग्रहको अन्तर्दशा चलेको कारणले गर्दा राज्यभङ्ग शक्तिहानि सुहिरी बन्धुरु विवर्जित जायते तत्र वैकल्यम सूर्यस्यन्तर्गते शनौ, यो ज्योतिष शास्त्रले भन्ने गर्छ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, नेपाल क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई उच्च अदालतले बलात्कार केसबाट सफाई दिए लगत्तै नेपाल क्रिकेट टिमले सन्दीप लामिछानेलाई विश्वकप खेल खेल्न समावेश गरे पनि अमेरिकन सरकार र नेपाल सरकारले सन्दीप लामिछानेलाई भिजा किन दिएन अथवा भिजा किन उपलब्ध गराएन? आउनुहोस्, यो विषयसँग सम्बन्धित तपाईहरुसँग चर्चा परिचर्चा गर्नेछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। सँगसँगै हाम्रो च्यानललाई तपाईहरुले चाहिँ फलो गर्नुभएको छैन भने पनि फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला। सन्दीप लामिछाने निर्दोष साबित भए पनि नेपाल क्रिकेट टिमले सन्दीप लामिछानेलाई विश्वकप खेल्न समावेश गरे पनि नेपाल सरकारले सन्दीप लामिछानेलाई अमेरिकन भिजा किन उपलब्ध गराएन भन्ने विषयमा सन्दीप लामिछानेको बारेमा कुनै ठाउँमा त आन्दोलनहरू पनि चर्केका थिए र सामाजिक सञ्जालमा केही व्यक्तिहरूका टीका टिप्पणीहरू र केही भनाइहरू पनि यत्रतत्र सर्वत्र फैलिनै रहेका थिए। र सन्दीप लामिछानेले अमेरिकन भिजा नपाउनुको पछाडिका ग्रह गोचरीय दृष्टिहरू के के छन् अथवा सन्दीप लामिछानेले भिजाहरू किन पाएनन्, विश्वकप खेल्ने सपना किन अधुरै भयो, सन्दीप लामिछानेको बारेमा केही कुरा रिसर्च गरेका छौँ। सन्दीप लामिछानेले भिजा नपाउनुका पछाडिका रिजनहरू के के छन्, यो विषयसँग सम्बन्धित हामीहरूले केही उनका बारेमा रिसर्च गरेका छौँ र ग्रह गोचरीय दृष्टिहरू के कस्ता पर्नेछन् यो विषयसँग सम्बन्धित रहेर तपाईहरुसँग प्रस्तुत गर्नेछौँ। र सन्दीप लामिछानेले भिजा नपाउनुको कारण पहिलो कारण रहेको छ, हामीहरूले सन्दीप लामिछानेको चिना विश्लेषण गरिरहँदा र उनको चिना अध्ययन गरिरहँदा एउटा चिनामा एउटा विंशोत्तरीय महादशा र अन्तर्दशा भन्ने हुन्छ। सन्दीप लामिछानेको विंशोत्तरीय महादशामा कुन दशा चलेको छ अथवा कुन ग्रह चलेको छ र विंशोत्तरीय अन्तर्दशामा चाहिँ कुन दशा, महादशाको अन्तर्दशामा चाहिँ कुन ग्रह चलेको छ अथवा कुन दशा चलेको छ, यो विषयसँग सम्बन्धित हामीहरूले केही रिसर्च गरेका छौँ। हामीले सन्दीप लामिछाने जेल जाँदै गर्दा र सन्दीप लामिछाने जेल बस्दै गर्दा हामीहरूले एउटा भविष्यवाणी गरेका थियौँ र अबको 2 महिनापछि सन्दीप लामिछानेको केस अदालतमा चलिरहन्छ र सन्दीप लामिछाने जेलबाट रिहाई हुन्छन् भन्ने हामीले भविष्यवाणी गरेका थियौँ र त्यो भविष्यवाणी हकिकतमा परिणत भएको थियो भने र अहिले सन्दीप लामिछानेले भिजा नपाउनुको पछाडिका रिजनहरू के छन्, ग्रह गोचरीय दृष्टिहरू के छन्, ग्रह गोचरीहरू प्रभावहरू के के छन् र हामीहरूले सन्दीप लामिछानेको चिना विश्लेषण गरिरहँदा, चिना अध्ययन गरिरहँदा त्यहाँ महादशा र अन्तर्दशामा नराम्रो ग्रहको प्रभाव परेको कारणले गर्दा र सन्दीप लामिछानेको विंशोत्तरीय महादशामा एउटा सूर्य ग्रह हुन्छ, सूर्य ग्रहको महादशामा शनि ग्रहको अन्तर्दशा चलेको कारणले गर्दा र ज्योतिष शास्त्रले के भन्छ भने राज्यभङ्ग शक्तिहानि सुहिरी बन्धुरु विवर्जित जायते तत्र वैकल्यम सूर्यस्यन्तर्गते शनौ, यो ज्योतिष शास्त्रले भन्ने गर्छ। सूर्यको महादशामा र शनिको अन्तर्दशा चलेको खण्डमा चाहिँ ज्योतिष शास्त्रले के भन्छ, हामीहरूले श्लोक तपाईहरुमा प्रस्तुत गरिसकेका छौँ। राज्यभङ्ग शक्ति हानि अथवा सरकारी राज्यभङ्ग, सरकारी कामहरू बन्दैनन् अथवा सरकारले धोका दिनेछ, राज्यभङ्ग अथवा सरकारी कामहरू टुट्नेछन्, सरकारी कामहरू बिग्रिनेछन्। राज्यभङ्ग शक्ति हानि, शक्तिको नाश हुन्छ। संसारको जति ठुलो शक्ति त्यसको अगाडि ल्याए पनि र त्यो शक्तिले कुनै प्रकारको काम गर्दैन। र हामीहरूले भिडियोहरूमा देखिरहेका थियौँ सन्दीप लामिछानेको बारेमा केही पोलिटिसियन्सहरू, केही राजनीतिज्ञहरू र केही सांसदहरू र केही माननीयहरू रोडमा आएर अथवा सांसदमा पनि सन्दीप लामिछानेको बारेमा आवाज उठाएको खबर हामी सुनिरहेका नै थियौँ र सामाजिक सञ्जालमा हामीले यत्रतत्र सर्वत्र ती अहिले फैलिनै रहेका छन् र संसारको जति ठुलो शक्ति ल्याए पनि त्यो शक्तिले काम शक्ति हानि अथवा शक्तिहीन हुन्छ, शक्ति क्षीण हुन्छ र सरकारी कार्यहरू चाहिँ बिग्रिछन् र सरकारी कामहरू टुट्नेछन्। राज्यभङ्ग शक्ति हानि सुहिरी बन्दोर विवर्जित जायते तत्र वैकल्यम र चाहिँ मनमा अशान्तिहरू पैदा हुन्छ। हुन त त्यति ठुलो नेपालले कति वर्षपछि चाहिँ विश्वकप खेल्ने एउटा अवसर पाइरहेको थियो र त्यो अवसरबाट क्षीण हुन पाउँदा अथवा त्यो टिमबाट बाहिरिन पाउँदा त्यो मान्छेको मनमा कति अशान्ति पैदा भइरहेको थियो होला अथवा उसमा कति व्याकुलता अथवा उसमा कति डिप्रेसनहरू चाहिँ आएका थिए होला। पक्कै पनि यो सूर्यको महादशामा शनिको अन्तर्दशा चलेको कारणले गर्दा चाहिँ जुन सन्दीप लामिछानेले अमेरिकन पासपोर्ट, अमेरिकन भिजा प्राप्त नगरेको जुन ग्रह गोचरीय दृष्टिले भन्ने गर्छ र हामीले तपाईँहरूमाझ भिडियो प्रस्तुत गरिसकेका छौँ। कृपया तपाईँहरू हाम्रो युट्युब च्यानल र फेसबुक पेजमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई धेरै मास सेयर गरिदिनु होला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।